खाते खाते चाहिँ नभन्न।
I'm Dr. Sharma. Hello.
अनि राम्ररी पुग्यो?
आफ्नो छोरीलाई पुलपुल्याएर राख्नु, अन्तिममा मै त हो नि जहीँ पनि घोटिने।
कस्तो रहेछ त अमेरिका?
र कति मान्छे धेरै कमजोरी हुन्छन् र त्यो मानसिक समस्या हुँदै गर्दा अब भनौँ न अरूलाई सेयर गर्ने कुरा, अनि हाम्रो नेपाली कल्चरमा त प्रोफेसनलकोमा जाने कुरै छैन, साइकाट्रिस्ट, थेरापिस्ट, काउन्सिलरकोमा जाने कुरै छैन। बरु मान्छेले अरू अरू डोपामिन खोज्छ के जब उनीहरूलाई स्ट्रेस हुँदाखेरि।
भने के विकल्प खोज्छ? के विकल्प खोज्छ?
विकल्प के भने उहाँहरूले कि त अब कोही स्मोक हेबिट छ भने स्मोक खाएरै मात्रै, अल्कोहल छ भने अल्कोहल खाएरै मात्रै, त्यो किसिमले आफ्नो समस्या मनभित्रै राख्छ के।
बस्नु।
काउन्सिलरकोमा जाने कुरा त धेरै टाढाको कुरा भयो। तर यो कुरा चाहिँ हो नि त, रियालिटी कुरा के हो भने उक्त व्यक्ति चाहिँ नि मानसिक समस्यामा छ भने काउन्सिलरकोमा जानु पर्यो, यस्तो यस्तो हुँदैछ भन्नुपर्छ, परिवार साथीभाइलाई सेयर गर्नुपर्ने हुन्छ। त्यो कुरोले हाम्रो मन हल्का हुन्छ, उहाँहरूले हामीलाई भनौँ न एउटा डिरेक्सन दिनुहुन्छ। र अर्को एक खालको पाटो पनि छ फेरि, जस्तै मैले मेरो साथीलाई कसैलाई मलाई त्यस्तो भइरहेछ भन्यो भने उसले फेरि क्रिटिसाइज गरिदिने सम्भवता धेरै छ क्या हाम्रो कम्युनिटीमा। त्यो डर, त्यो फोबियाले पनि मान्छेले आफ्नो समस्या सेयर गर्दैन। तर यो फिल्म चाहिँ एक त मानसिक पीडित भएको व्यक्तिले र मानसिक पीडित नभएकोले पनि हेर्नुपर्छ कि एकदमै राम्रो एउटा गहिरो मेसेज बोकेको छ। भोलि होला मेरो पर्फर्मेन्समा, हाम्रो स्टोरी टेलिङमा, हाम्रो मुभीको फर्मेटमा ठाकठुक्का नमिल्ला, कसैलाई चित्त नबुझ्ला, तर म एउटा कुरामा चाहिँ कन्फिडेन्ट छु कि मेसेजमा चाहिँ।
यो लाइफबाट बिसाइड पनि एउटा स्टोरीको बाटो छ जुन चाहिँ हामीले यहाँ बसेर अलि अनुभव गर्न, देख्न नपाइरहेको कुराहरू र मान्छेले इजिली एक्सप्रेस गर्न नसकेका दुःख पीडाहरू चाहिँ उहाँले मजाले समेटेर, हाम्रो श्याम सरले मजाले समेटेर चाहिँ चलचित्र बनाउनु भएको छ होइन। त्यसमा भूमिका पनि निर्वाह गर्नुभएको छ र यो चाहिँ प्रवासमा बस्ने प्रत्येक घरबाट चाहिँ हाम्रो नेपालबाट प्रवासमा कोही न कोही हुनुहुन्छ अहिलेको सिनारीमा र उहाँहरूले चाहिँ सबै कुरा खुलेर घरमा सेयर गर्न सक्नु हुँदैन, खालि रमाइला सुखका कुराहरू मात्रै सेयर गर्नुहुन्छ ताकि परिवारलाई अलिकति आनन्द महसुस होस् भनेर। तर परिवारजनहरूले यो सिनेमा किन हेर्नुपर्छ नेपालमा बस्यो भने कति दुःखले चाहिँ त्यो मुहारमा हाँसो ल्याएका रहेछन् मेरा चाहिँ त्यहाँ बस्ने परिवार, सन्तति, छोराछोरी, आफन्तहरूले चाहिँ मा देखिएको मुहारको खुसी पछाडि चाहिँ यस्तो दुःख दर्दहरू लुकेको रहेछ भन्ने कुरा चाहिँ यो चलचित्रले एकदम जीवन्त तरिकाले प्रेजेन्ट गरेको छ र यो सबै आम नेपाली को कथा हो होइन। अनि आम नेपालीले चाहिँ त्यही हिसाबले यसलाई चाहिँ लिनुहुन्छ र रिलेट पनि गर्नुहुन्छ र विदेश पनि देखिएको छ। अनि त्यसपछि त्यहाँनिर त्यो दुःख दर्दबाट निक्लिनलाई चाहिँ निक्लिएपछि चाहिँ लाइफ कति सहज र रमाइलो छ भन्ने कुराहरू पनि छ होइन। कोही कोही मान्छेको जर्नी चाहिँ आधीमै टुङ्गेको छ, जसले त्यो कुरा फेस गरेर त्यसलाई चाहिँ आत्मसात गरेर त्योबाट निक्लिन नसक्नु भएकोहरूको चाहिँ दुर्घटनाहरू पनि भइरहेको छ होइन। बारी बिछोडहरू भइरहेको छ, लाइफै लस भइरहेको छ, मेन्टल ट्रमाबाट, एङ्जाइटीबाट, डिप्रेसनबाट सुसाइड कमिट शुद्ध गर्नुभएको छ र चाहिँ यो स्टोरीको एउटा पात्रले चाहिँ त्यो सबै परिवेश, सबै घटनाक्रमहरू भोगेर, बुझेर र त्यसमा परेर पनि त्यहाँबाट निक्लिने प्रयास जुन गर्छ, क्यारेक्टरको नाम पनि प्रयासै छ, निक्लिने प्रयास गरेर सुन्दर भविष्य र चाहिँ आफ्नो करियर बनाउँछ। त्यो किसिमको पोजिटिभ र त्यहाँको ड्रब्याकहरू सबै देखाएर समष्टिगत एउटा राम्रो प्याकेजिङ गरेको छ यो सिनेमा र सबैलाई हेरिदिन हुन र चाहिँ हेरेर साथ सपोर्ट गरिदिन हुनलाई चाहिँ म अनुरोध गर्दछु।
तपाईँले फिल्म चाहिँ किन बनाउनु भयो? यो फिल्म चाहिँ किन बनाउनु?
हो, मैले यो फिल्म बनाउनुको कारण मैले भनिहालेँ, म 17 वर्ष अमेरिकामा बस्दै गर्दाखेरि त्यहाँको दुःख, त्यहाँको सङ्घर्षलाई र त्यो सङ्घर्षभित्र लुकेको पीडाहरूले चाहिँ धेरै इमिग्रेन्ट्सहरूलाई, आप्रवासीहरूलाई चाहिँ भित्रभित्रै खाएको छ क्या। सुसाइडको रेस बढिरहेको छ, डिप्रेसनमा मान्छेहरू छन्, त्यो डिप्रेसनबाट बाहिर निक्लिनुको लागि मान्छेहरू विभिन्न अल्कोहल, स्मोक, विभिन्न एडिक्सनहरूमा फसिरहेका छन्। त्यो कुरोले आज हामीलाई नै भित्रभित्रै कमजोर बनाइदिइरहेको छ क्या, खमिराले खाए जस्तो बनाइदिइरहेको छ। होला बाहिरबाट हेर्दाखेरि एकदमै टल, ह्यान्डसम, नाइस देखिएको व्यक्ति पनि भित्रभित्रै एकदम खोक्रो भइरहेको छ विदेशमा। अनि त्यही कुरोहरूले चाहिँ चिन्तित पनि हो म र त्यही कुरोहरूले मलाई प्रेरित गरेर चाहिँ नि होइन, म एउटा यस्तो फिल्म बनाउँछु जुन फिल्ममा चाहिँ एउटा रियालिटी छ, जुन फिल्म हेरेपछि चाहिँ मान्छेहरूले चाहिँ मानसिक समस्या हुँदाखेरि ओहो काउन्सिलरकोमा त जानु पर्ने रहेछ त, साइकाट्रिस्टकोमा जानु पर्दो रहेछ, परिवार साथीभाइलाई खुलेर कुरा राख्नुपर्ने रहेछ, मैले मनभित्र गुम्साउनु नहुने रहेछ भन्ने कुरा चाहिँ यो हाम्रो फिल्म प्रवासी जीवनले बताएको छ।
यस्तो हुन्छ कि फिल्म भनेको हेर्नु व्यापार हो, पैसा लगानी भयो होला, कसले गर्नुभयो, जसले गर्नु पैसा लगानी त गर्नुभयो होइन।
हजुर
त्यही चिज तपाईँलाई कसरी सोध्न आएको भए ल तिमीहरू काउन्सिलरमा जाऊ यसरी कुरा भने तपाईँले भन्न सक्नुहुन्थ्यो।
हजुर,
यत्रो पैसा लगानी गरेर भन्न आवश्यक किन छ?
हो, एकदमै गुड क्वेसन हो यो कुरा। एउटा प्रोग्राम अथवा एउटा अरू अरू विभिन्न कन्फरेन्स स्टाइलले पनि जानु सकिन्थ्यो, तर कन्फरेन्स स्टाइलले धेरै ठाउँ भएको पनि छ। तर कन्फरेन्स हुँदै चाहिँ यो खालकोमा चाहिँ त्यस्तै व्यक्तिहरू जान्छन् क्या जो चाहिँ मानसिक तनाव नभएकाहरू जान्छन् कि, त्यो भिक्टिमहरू जाँदैनन् कि म त मानसिक बिमारी छु भनेर जाँदैनन्। अनि अर्को कुरा त तपाईँको चलचित्रले एकदमै ठुलो इम्प्याक्ट राख्छ क्या। हामी पनि त त्यही चलचित्र हेरेरै नै कति कुरामा बिग्रेका छौँ भने सप्रेका पनि छौँ। अनि त्यो चलचित्रमा त्यो शक्ति क्षमता छ भने त्यो चलचित्रलाई नै हामीले, त्यो मिडियालाई हामीले सही सदुपयोग गऱ्यौँ भने त अनुकूलको बाटो गयो नि त। अनि त्यो भएर पनि मैले चाहिँ होइन, यो एउटा जुन संवेदनशील विषयवस्तुमा चाहिँ इन्टरटेनिङ वेमा एउटा फिल्मको फर्मेटमा चाहिँ यो गहिरो म्यासेजलाई डेलिभर गऱ्यौँ भने एक त मान्छेले हेरे पनि हेर्दै जाँदाखेरि ओहो यस्तो पो रहेछ भन्ने बुझ्छन् पनि। कुरा आयो बक्स अफिस बिजनेस, मेरो कुनै एक्सपेक्टेसन छैन, I'm not a superstar. मेरो यो फिल्म चलेन भने म अमेरिका जान्छु भन्नु पनि मिलेन, मैले त म अलरेडी अमेरिकन होइन। सो त्यो हुँदै गर्दाखेरि के हो भने जस्ट म नेपाली कलालाई माया गर्छु, सम्मान गर्छु। म आफै पनि एज अ कलाकार भएर मानिसहरूलाई चाहिँ सेवा गर्न चाहन्छु र अमेरिकामै बसेर नेपाली साहित्य सङ्गीत चलचित्रलाई कसरी हुन्छ अर्को आयाममा लाने मेरो सोच विचार हो, मेरो धारणा हो र त्यो कुरालाई मैले व्यवहारमा उतारिरहेको छु, प्रवासी जीवन लिएर आएको छु। So coming back to the point, box अफिसमा डिजास्टरै भए पनि मलाई हुनेवाला केही पनि छैन। हो, अलिकति लगानी भएको छ, तर यो लगानी लाउने कर्ताहरूले पनि एउटा यो मेरो जुन जुनुनलाई, जुन मेरो यो भिजनलाई, यो सब्जेक्टलाई उहाँहरूले अप्रिसिएट गरेर यो आवश्यक छ भनेर चाहिँ नि सबैले साथ सपोर्ट दिनुभएको छ। यो एकजना मात्रैको पैसाले बनिएको चलचित्र होइन, धेरैको साथ सपोर्टले बनिएको चलचित्र छ र मनको कुनामा कता न कता चाहिँ हुँदो रहेछ हाम्रो जति पनि लगानी भएको छ त्यो चाहिँ रिकभर गरिदियोस् न भन्ने छ। तर त्यो भएन भने पनि केही छैन, म फेरि पनि काठमाडौँ आउनेछु र प्रार्थना गर्छु कि तपाईँसँग फेरि पनि अर्को प्रोजेक्टको लागि यसरी अन्तर्वार्ता दिन सकौँ।
एउटा हुन्छ होला नि श्यामजी, अब फिल्म बनाइहालियो, डाइरेक्टर बनिहालियो, यो कन्टेन्ट त ठिक छ, अरू वेबाट पनि भन्न सकिन्थ्यो, टक्क एउटा रोमान्टिक फिल्म बनाऊ या कुनै अहिलेको चलिरहेको रोनाधोना फिल्म बनाऊ, बक्स अफिस पनि हुन्थ्यो, हिरोइन अलिक चलेको हिरोइन ल्याउँ, टक्क रोमान्स गरौँ भन्ने चाहना थिएन तपाईँको?
हो, चाहना त धेरै नै छ मलाई होइन। एकदमै मलाई तपाईँको हिरोइक टाइपको फिल्म खेल्नु मनपर्छ होइन, जुन साउथमा पछिल्लो समयमा निक्लिएको केजिएफ स्टाइलको। तर कस्तो हो भने एउटा त मेरो धरातल र म कहाँ छु त्यो पनि एक दिन आउला नि त एक दिन होइन। तर अहिलेको घडी चाहिँ के हो भने मेरो औकात र मेरो क्षमता र दक्षताले भ्याएसम्म मैले के गर्नुपर्छ। कति मान्छेहरू चाहिँ एक दिन भनेर पर्खिने हुन्छन्, कोही व्यक्ति चाहिँ दिन एक भनेर सुरु गर्ने हुन्छन्। म चाहिँ दिन एक भनेर काम गर्ने परेँ र अहिले मेरो क्षमता दक्षता जे थियो त्यसलाई मैले अभ्यास गरेको हो। सायद भोलि त्यो दिन पनि आउला जुन चाहिँ हिरोइक टाइपले एक घुसीमा चाहिँ 10 जना जस्तो गुन्डाहरूलाई चाहिँ हावामा उडाइदिने होइन, एउटा हिरोइनीसँग टक्क रोमान्स गरेको त्यो पनि आउला। तर अहिले रहर त हामी कलाकारलाई सबै किसिमको भूमिका निर्वाह गर्नु पाए, किरदारलाई, च्यालेन्जलाई चाहिँ एक्सेप्ट गर्दै अगाडि बढ्नु मनपर्छ, तर समय आउला।
त्यो पनि रहर छ।
यो प्रवासी को विषय भन्ने बित्तिकै जस्तो साहित्यमा होस् अब अथवा सिनेमामा होस्, यो मेन्टल हेल्थ अथवा मेन्टल अथवा मानसिक अवस्थासँग नै बढी जोडिने हुँदो रहेछ, सिनेमा होस् या साहित्य जहाँ पनि, नेपालमा पनि बाहिर पनि। यो खास किन हुन्छ? यो चाहिँ डायस्पोरा र मेन्टालिटीको के छ त्यो चाहिँ?
यस्तो परिवारबाट छुट्टिएर गएको हुन्छ बाहिर प्रवास भन्ने बित्तिकै होइन। परिवारमा चाहिँ यहीँ बसेर गर्दाखेरि चाहिँ केही अब्सट्याकलहरू आए, केही चाहिँ घटनाक्रमहरू घटे भने पनि सेयर गर्ने, पीडा पोख्ने अनि रिलिफ हुने होइन, अनि आफन्तहरूको सरसहयोग ढाडस होइन।
सुझाव सल्लाहहरू लिनलाई चाहिँ सफल हुन्छन्। तर बाहिर त एक अर्कालाई चिन्दैनन्, त्यहाँ एउटा निश्चित मोटिभले पढ्ने पढ्नलाई गएको हुन्छ, कमाउने कमाउनलाई गएको हुन्छ होइन। अनि कसलाई एक्सप्रेस गर्ने होइन, काम गर्ने ठाउँमा पनि कसैले कसैको वास्ता व्यस्ता गर्दैनन्, सेयर गर्ने कुरा हुँदैन, मन मनमै गुम्सिन्छ, त्यहाँबाट निक्लिन सक्दैन। भनेपछि त्यो पीडाहरू गुम्साइ हुँदै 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 जाँदाखेरि चाहिँ त्यो बाई डिफल्टै लगभग 50% माथिकै मान्छेहरू जो चाहिँ त्यहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ सेयर गर्न नपाएर पनि आफ्नो कुराहरू पीडाहरू सेयर गर्न नपाएर पनि यस्ता मानसिक तनावहरू, एङ्जाइटीहरू, डिप्रेसनहरू, फ्रस्ट्रेसनहरू। अब विद्यार्थीकै कुरा गर्ने हो भने ऋण गरेर चाहिँ पढ्न जानुभएको हुन्छ, घरमा चाहिँ गुड कुराहरू मात्रै एक्सपेक्ट हुन्छ नि त। अनि त्यहाँबाट कोही बाहिर छन्, त्यहाँमाथि नै अमेरिका छन् भने चाहिँ ग्याजेटहरू ऊहरू यताउति होइन, अनि उहाँको फोटो सिनारियो राम्रो कुराहरू मात्रै सेयर गर्छन् होइन, बाबुआमालाई पनि पीडा नहोस् भनेर। तर आफू दिन रात बिसाइड कलेज, बिसाइड चाहिँ युनिभर्सिटी मेहनत गरेर काम गरेर अनि सर्भाइभ पनि भइरहेको हुन्छन् होइन। अनि त्यो बिचमा हुने चाहिँ वर्क ब्यालेन्सहरू होइन, सबै कुराहरूको ब्यालेन्सहरू बिग्रिएर चाहिँ अनि मानसिक समस्या, एङ्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन हुन्छ। मेन कुरा चाहिँ भित्रको पीडा सेयर गर्न नपाएर यी कुराहरू हुन्छन् र यसबाट चाहिँ हाम्रो पात्रले पनि त्यो भोगाइहरू चाहिँ काहीँ न काहीँ एउटा पोइन्टमा गएर क्लिक भएर एउटा साथबाट चाहिँ काउन्सिलिङ होइन, मनोचिकित्सक, मनोपरामर्शबाट चाहिँ फेरि नयाँ लाइफ पाएको छ, नयाँ उज्यालो भविष्य पाएको छ र सेटल भएको छ। त्यस कारणले सबै परिवारको, सबै नेपालमा बस्ने प्रवासमा सबैको कम्बाइन्ड कलेक्टिभ स्टोरी भन्छु यो होइन। त्यही भएर चाहिँ यस्ता कन्टेन्टहरू आउँछ।
राजेशले भन्नुभयो नि तपाईँ यति ह्यान्डसम टक्क ज्यानसम्म मिलेको छ, प्रवासी जीवनमा अर्को रोमान्टिक फिल्म बनाउनु भन्नुभयो नि तपाईँ राइट दाइले।
हजुर हजुर, होइन होइन, महानायक सर हजुर को आशीर्वाद छ म माथि र उहाँले चाहिँ नि एकदमै मेरो कामलाई एप्रिसिएट गर्नुभएको छ, यसरी नै अगाडि बढ्नुपर्छ श्यामजी भन्नुभएको छ। सायद बाँकी कुरा अलिक पछि भन्नुहुन्छ होला, यो जुन रोमान्टिक फिल्म अरू अरू गर्ने कुराहरू भन्नुहुन्छ होला एक दिन।
अहिले चाहिँ प्रवासी जीवन ठिक छ।
अहिले चाहिँ उहाँले प्रवासी जीवनलाई एप्रिसिएट गर्नुभएको छ, प्रवासी जीवनको लागि शुभकामना दिनुभएको छ र उहाँ आफै पनि यो प्रोजेक्टमा जोडिएकोमा म खुसी छु भन्नुभएको छ। It's my dream come true. उहाँ जस्तो महान हस्ती कलाकारसँग म जस्तो नवकलाकारले पहिलोचोटि नै यसरी स्क्रिन सेयर गर्नु भनेको it's a big achievement. म यसमा चाहिँ फर एभर ग्रेटफुल छु।
कति वर्षको सपना पुरा भयो तपाईँको फिल्म बनाउने?
फिल्म त यस्तो छ, म लगभग 4 वर्ष अगाडिदेखि म कलाकारिता क्षेत्रमा रुचि राखेको, एउटा कलाकार बनिन्छु भनेर। अनि यो फिल्मभन्दा अगाडि चाहिँ मैले एउटा दुईवटा सर्ट फिल्म, म्युजिक भिडियो गरेको थिएँ। अनि त्यस पछाडि चाहिँ एक दिन न एक दिन मैले फिचर्ड मुभी बनाउनै पर्छ, काठमाडौँ जानै पर्छ, why not भनेर चाहिँ this gonna be the project, यो प्रोजेक्ट नै मेरो प्रोजेक्टलाई हुन्छ, जुन प्रोजेक्टले म काठमाडौँ जान्छु भनेर चाहिँ मैले चाहिँ नि कामलाई सुरु गरेको। सो यो प्रोजेक्ट विगत लास्ट 2 इयर्सबाट स्टार्ट गरेको
ओके, भनेपछि तपाईँलाई प्रवासी जीवन नेपालमा रहने दर्शक वा विदेशमा रहने दर्शक, जहाँका दर्शकले हेरे पनि उहाँहरूले एउटा इन्टरटेनिङ सँगसँगै शिक्षा पाउनुहुन्छ भने फिल्म तपाईँलाई पक्का हुनुहुन्छ?
हो। यो एकदम डोकुमेन्ट्री टाइपको छैन, डोकुमेन्ट्री टाइपको होइन, यसमा इन्टरटेनिङ छ, यसमा ड्रामा छ, सस्पेन्स छ, एकदमै सस्पेन्स पनि छ, ड्रामा पनि छ, इमोसन पनि छ, कमेडी पनि छ।
छैन, म सब छ एउटा फिल्ममा हुनुपर्ने सबै प्याकेज छ।
एउटा फिल्ममा हुनुपर्ने सबै कुरालाई हामीले राखेका छौँ।
कस्तो डिरेक्टर बने जस्तो लाग्छ तपाईँलाई अहिले?
हजुर,
तपाईँ कस्तो डिरेक्टर भए म जस्तो लाग्छ?
अब यसमा चाहिँ म क्रिटिकल छु, किनभने मेरो भाइ रामले पनि धेरै हेल्प गर्नुभएको छ। तर हामी दाजुभाइको कम्बिनेसन, कोलाबोरेसन एकदमै राम्रो छ र हामी दुईजना चाहिँ सेटिस्फाइड भयौँ। भाइ राम भाइ आफैले एडिट गरेको, हामी सँगै थियौँ एडिटिङ टेबलमा। सो एभ्रिथिङ हामी दुईजना फर्स्ट टु लास्ट हुँदै गर्दाखेरि जुन हामी दुईजनाले सोचेको कुराहरू चाहिँ स्क्रिनमा देख्दै गर्दा हामी चाहिँ सेटिस्फाइड छौँ। अभियसली यो त हुँदै रहेछ कि आफूले त्यो काम सकेपछि यहाँ चाहिँ अलिकति यस्तो गरेको भए, फेरि म एज एन एक्टर ओहो मैले त्यहाँ अझै मजाले पर्फर्मेन्स दिनु सक्थेँ भन्ने हुँदो रहेछ। As a director, as a actor, even राइटिङमा पनि ओहो मैले त्यो चाहिँ एड गर्नु पाएँ भन्ने त्यो हुँदो रहेछ। तर पनि अब it is what it is होइन, जे छ त्यसलाई एक्सेप्ट गरेर अगाडि बढ्नु नै ठुलो कुरा हो।
तपाईँ अब प्रिमियरै भइसक्यो भने त फिल्म रेडी भइसक्यो होइन?
हजुर,
तपाईँ डिरेक्टर वाइज रूपमा बढी सेटिस्फाई हुनुभयो कि एक्टर वाइज रूपमा बढी सेटिस्फाई हुनुभयो?
म यो प्रोजेक्टमा चाहिँ दुइटै बराबरी नै छ, एज एन डिरेक्टर पनि एज एन एक्टर पनि। मैले चाहेको कुरा चाहिँ मैले पाएको छु, म एकदम सेटिस्फाइड छु।
प्रवासी जीवनबाट तपाईँ आशावादी हुनुहुन्छ।
म आशावादी छु। कुन किसिमले भन्दाखेरि जुन धरातलबाट म आएँ, जुन ठाउँबाट म बिलोङ गर्छु, त्यहाँबाट काठमाडौँसम्म आउनुको यात्रा नै एकदमै ठुलो कुरा हो। कतिको स्ट्रगल यो इन्टरभ्यूको सोफादेखि छ भने मेरो स्ट्रगल यहाँसम्म आउनुको लागि थियो कि, अनि म यहाँसम्म आएँ, आम सेटिस्फाइड।
अर्को सेटिस्फाइड फिल्म हेरेर दर्शक खुसी हुनुभयो भने होइन त?
हो, मलाई त त्यो जुन म यसमा चाहिँ अब भन्दा अलिक धेरै बोले जस्तो सुनिन्छ, किनभने फिल्म मेकरहरूले आफ्नो फिल्मको बारेमा त पोजिटिभ कुरा नै गर्नै पर्छ, म त्यो पनि छँदैछ। तर बायस नभइकन भन्नुपर्दाखेरि यदि यो फिल्म कसैले हेर्नुहुन्छ भने चाहिँ एक खालको उहाँहरूले सेटिस्फ्याक्सन मेसेज लिएर चाहिँ फर्किनुहुन्छ। अनि यो फिल्ममा चाहिँ तपाईँको अन्तिममा त्यो रुने धुने हिसाबले एन्डिङ गरेको छैन। लास्ट टाइम एउटा दिदीले हेर्नुभयो अनि यो फिल्ममा बिचबिचमा दुःख देखायो, अब अन्तिममा के होला के होला भन्ने थियो। प्रायः नेपाली फिल्महरू अन्तिममा दुःख दिएर रुवाउने खालको हुन्छ, तर यो फिल्ममा चाहिँ के रहेछ भनेर म चाहिँ नबोली हेरिरहेको थिएँ। साँच्चै नै कति राम्रो, अन्तिममा त भनौँ न सोचेको भन्दा फरक कुरा पाएँ भन्दै हुनुहुन्थ्यो। अन्तिममा एकदमै पोजिटिभ कुराले नै फिल्म एन्ड हुन्छ। यो फिल्म हेरिसकेपछि जुन बिचबिचमा हाँसेको रुको कुराहरू बिर्सेर एउटा व्यक्ति चाहिँ नि साँच्चै नै एउटा एनर्जेटिक भयो। ल सर, धेरै मजाले कुरा तपाईँले गर्नुभयो।
दामी भन्नु भने
म त घाँटी त्यो सुखेर भन्ने कुरा पनि बोल्नै मन छैन।
हो, मलाई दाइसँग प्रत्यक्ष यत्रो वर्ष भयो चाहिँ ऊ भएको,
ठिक छ, के
हजुर,
प्रत्यक्ष भनौँ न यो कामैको थ्रुले उहाँको इन्टरभ्यू अथवा उहाँले लिने र यस्तो क्यामेरामा कैद हुने, उहाँको क्यामेरामा प्रोग्राममा कैद हुने मौका पहिलोचोटि पाएँ होइन। प्रोग्रामहरू इभेन्टहरूमा चाहिँ धेरै भेट भइरहेको हो,
ओके, तपाईँको यो इनर्जी यस्तै रहोस्, मेरो शुभकामना छ।
thank you sir.
र तपाईँलाई फेरि फेरि पनि हामीले फिल्मको पर्दामा डिरेक्टरको रूपमा हेर्न पाइयोस् र तपाईँ भने जस्तै आगर त अलङ्कार बुझ्ने भने जस्तै फिल्मवालाहरूले बुझ्नु होला तपाईँको कुरा, होइन?
बुझ्नु हजुर सर, thank you.
होइन त?
हजुर, thank you so much sir.
हस्, thank you.
यो प्रवासी जीवन चाहिँ विदेशमा रहनुभएका, विशेष गरेर प्रवासमा रहनुभएका नेपालीहरूका सुख दुःखलाई समेटेर यो सिनेमा बनाउनु भएको छ होइन। हामीले यहाँबाट नेपालबाट चाहिँ विदेशमा जाने नेपालीहरूको फोटोहरू हेर्छौँ, उहाँहरूको भिडियोहरू हेर्छौँ, जति खुसी जति चाहिँ त्यहाँ रमाइलो देखिन्छ, त्यो भित्रको पीडा होइन।
रमाइलो देखिन्छ।
तपाईँ पनि विदेश बस्नुभयो, उहाँ बस्नुभयो, उहाँ बस्नुभयो, म पनि केही समय बस्ने आउने गरिरहन्छु होइन। त्यसमा नि त्यो पीडाहरू छ हाम्रो नजिक, तर त्यो सबै पीडालाई समेटेर विदेशको बसाइ चाहिँ सुख मात्र होइन, दुःख पनि छ, उतार चढावहरू धेरै छन् जीवनमा भन्ने कुरालाई जुन समेटेर तपाईँले प्रवासी जीवन सिनेमा जुन बनाउनु भयो तपाईँहरू मिलेर होइन, विदेशको एउटा दुःख गरेको कमाइलाई नेपाली सिनेमामा लगाउनु भएको छ। यो चाहिँ एकदम शुभकामना छ, बधाई छ एकदम
धेरै धन्यवाद दाजु।
धेरै खुसी लाग्यो।
होइन। यो चाहिँ एकदम
यो फिल्म चाहिँ
फागुन 15
फागुन 15मा प्रवासी जीवन, फागुन 15मा प्रवासी जीवन।
फागुन 15 गते प्रवासी जीवन, प्रवासी जीवन।